बिस्तारै घाम लाउँदैछ। अहिले चाहिँ कपडा सुकाउनुलाई अन्त दिदीले चाहिँ खाना बनाउँदैछ। So hello everyone, good morning, it is me Saru. I hope this तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो अनि तपाईँहरू फेरि पनि स्वागत छ मेरो नयाँ भ्लग, न्यू भ्लगमा अनि न्यू एपिसोड। सो सबैजनाले माया देखाइदिनु भएको छ बिस्तारै, सो देखाइदिनुहुन्छ भन्ने आशा पनि गर्दछु। त्यही हो। अनि अहिले चाहिँ खेतसेतको काम सब सकिसक्यो, टक्क लगाएर त्यही नै। अनि चाहिँ त्यही नै यता चाहिँ आँगनमा चाहिँ खतरा फुल फुल्यो अहिले चाहिँ सर फुल फुल्यो, यता भयो यता भयो। त्यही अहिले चाहिँ अब काम त छैन। अनि यो आजको वेदर भन्नुपर्दा चाहिँ घाम चाहिँ खासै लागेन, बिस्तारै घाम लाउँदैछ। बादल पनि बिस्तारै लाउँदैछ। आज दिउँसो चाहिँ घाम लाग्यो भने चाहिँ बब्बालै हुन्छ जस्तो। उता जुन पनि हराएन अझैसम्म, जुन पनि छ अझै, जुन पनि हराएको छैन। यो आज दिउँसो चाहिँ घाम लाग्यो भने चाहिँ बब्बालै, बादल चाहिँ खत्रै लाउँछ जस्तो छ। घाम लाग्यो भने चाहिँ बब्बालै हुन्छ आजको भ्यू चाहिँ, त्यही नै हो। अनि घाम पनि बिस्तारै यत्रो लाग्छ, लुकी लुकी लाग्छ त्यहाँ केराबारी, ठ्याक्कै केरा देख्दै मैले फेरि यो चाहिँ बाजेहरूको त्यही नै हो। अनि अब अझ के देखाउनु र यहाँ अङ्गुरको बुट्टा रोपेको अहिले चाहिँ यत्रो भएको छ अङ्गुरको बुट्टा चाहिँ। त्यही नै अब यताबाट लहरा जान्छ यो, यसको नि फेरि यता लहरा, यो चाहिँ अङ्गुरको बुट्टा होइन, अनि यो चाहिँ हो अङ्गुरको बुट्टा। अनि यसको लहरा यता गयो भने फेरि यसको मिसिन्छ। ए यसलाई झ्याउ हुने रहेछ, एउटा उस हान्नु परेछ। ए यता फेरि खुर्सानी फलिरह, राम्रो यो खुर्सानी पिरो नि हुन्छ। अहिले चाहिँ कपडा सुकाउनुलाई छतमा रड धरेको धरै गरेको रहेछ। सो अनि रडलाई बाँध्नु थियो भनेर म तार काट्न लाग्यो। अनि तार चाहिँ यहीँ छ फेरि, ए तार चाहिँ यहाँ राखेको रहेछ। यो अलिकति काट्नुपर्छ, यति लामो चाहिँ चाहिँदैन। सो यो चाहिँ अब अलिकति अलिकति काट्ने हो। आज ठ्याक्क सबजनाले एकै दिन कपडा, सबैजनाले एकै दिन कपडा धोएछ कि फेरि। हिजो राति पनि धोयो, अनि आज बिहान चाहिँ तन्ना र सिरानी कपडाहरू धोएको र एउटा टी सर्ट पनि थियो त्यो पनि धोयो। अनि ठ्याक्कै मम्मीले पनि फेरि तन्ना धुनुभएछ। अब छतमा सुकाउनु ठाउँ पनि खासै छैन, यस्तै झ्याउ भइरह। अनि रड पनि धरिराखेको ठ्याक्क बाँध्नेपछि त्यो बनाउनु पऱ्यो। अनि ठ्याक्क घाम पनि लाग्छ, अनि बिस्तारै घाम लाग्छ, अनि कपडा नि बिस्तारै सुक्छ। अन्त दिदीले चाहिँ खाना बनाउँदैछ। अब मम्मी र म भएर चाहिँ बाँध्नु पर्ने हुन्छ। कुन हो बाँध्ने? यस्तरी धरेको छ, अब यो बाँध्नु पर्ने हुन्छ। आउनु न त समात्न। सबैजना चाहिँ खाना खान लागेको, बाँधेर नि भ्याइसक्यो। अब यो झर्नै, यो नुगेर ढल्नै लागेको थियो, अहिले चाहिँ बाँध्दै। अनि चाहिँ अलिकति कम्फर्टेबल चाहिँ हुन्छ। सो जे हो पहिलाको भन्दा अब एकछिनलाई चाहिँ ठिक छ, अब त्यसपछि फेरि गराउनु पर्ने हुन्छ। आज चाहिँ खानामा चाहिँ दाल र आलुको सब्जी, सरी चना र आलुको सब्जी छ, अनि भात छ। अनि आज चाहिँ अचार चाहिँ गराएको छैन, अनि आज चटनी चाहिँ गराएको छैन। हामी चाहिँ खाना खानुपर्ने हुन्छ।
सो गाइस, अहिले चाहिँ खानासाना खाएर तल रुममा झरिसकेँ। अनि अब एकछिन गिटार प्र्याक्टिस गर्दैछु। अनि त्यसपछि सिधै साँझको देखाउनेछु म चाहिँ। अहिले म सो ल भन्न त मन थियो हजारौँ लाखौँ कुरा थाहा छैन कसरी अब शब्द शब्द यादै रहन्छु तिमीलाई मुटुको हरेक बाटो मायालुको हेराइ बोलाइ उठाइ बसाइ जैनी मन पर्ने मुटु चोरी लग्यो के गर्ने के गर्ने। सो गाइस, अहिले चाहिँ दिउँसोको 4 बजिसक्यो अनि 10:30 भइसक्यो। अनि भर्खरै उठेर अब नास्ता बनाउनु लागेको। सो अनि आज नास्तामा चटपट बनाइन्छ होला। अनि घाम खट्टै घाम पनि लाग्यो अझै डेन्जर। अनि त्यही नै हो, अब नास्ता सास्ता बनाइन्छ, खाइन्छ। अनि घाम चाहिँ अनि अब चर्किन थाल्यो अनि बादल पनि हल्का फुल्का लाग्यो। आजको वेदर चाहिँ खासै घाम लागेन, हल्का फुल्का मात्रै लाग्यो। सो अब हामी चटपट बनाउँदैछौँ। सो अहिले चाहिँ काटिसकेँ टमाटर समाटर, यता प्याजहरू काट्दै यता टमाटर काट्दैछु। अनि यस्तो कस्तो भनौँ, त्यो खत्रै खालको गराउनु खोजेको त होइन, चटपट पनि अलिअलि चाहिँ सामान छ, यस्तो नर्मल नर्मल गराउनु खोजेको नास्ताको लागि। अहिले चाहिँ म काट्दैछु। त्यसपछि सो अहिले चाहिँ मैले यहाँ चाउचाउ पनि हालिसकेँ, भुजा हालिसकेँ। अनि हजुर, अनि नर्मल नुन अनि बिरे नुन, चटपट मसला अनि सस, त्यो पिरो खुर्सानी सस। अनि यता टमाटर छ काटेर राखेको, त्यसपछि अमिलोको रस हाल्नुपर्छ। ल सो फाइनली चटपट चाहिँ अहिले यस्तो भइरह। अब तेल हाल्नुपर्छ हामी चाहिँ। तेल पनि डह्रो तातिसक्यो। कहाँ कहाँ राखेर। सो अहिले नास्ता सास्ता खाइसक्यो। अनि अब नास्ता खायो भ्यायो, अब तल जानु पऱ्यो कोठातिर। हाम्रो ड्रागन फ्रुट त अस्तितिर देखाउँदा त खत्रै फुल्ला फल्ला जस्तो थियो के अरे, अहिले चाहिँ पुरै सुकेको हो। दुईवटा भयो, यता तिनवटा तल छ। यो पुरै अहिले त राम्रै फल्न लागेन। यो यस्तो भएको थियो नि सुरुमा त, त्यतिखेर त खत्रै फल्छ क्या जस्तो भएको थियो है। अनि अहिले त झन् इट्रु इट्रु फुल्यो फल्यो, इट्रु इट्रु फल्यो फल्न लाग्यो। अनि त्यही अब सुक्दैछ कि त्यत्तिकैमै अब इट्रु नै अब त्यस्तै फल्छ त्यत्रोमै, त्यसपछि अनि त्यत्रोमै फल्छ, त्यसपछि चाहिँ सकिन्छ। अब त्यत्तिकै हल्का पाक्छ अनि त्यत्रोमै पाक्छ, अनि त्यही हो, सक्यो। ठ्याक्क अब यो पानी परेको बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तो अब एक झ्याम पानी पऱ्यो ठ्याक्क फुल्न लाग्छ भनेपछि त्यस्तो त्यस्तो बेलाको चाहिँ अलिक राम्रो हुन्छ कि। जस्तो योभन्दा अलिकति अगाडि यो धान रोप्ने बेलातिर बर्खाको बेला अलि राम्रो भएको थियो होइन। अब अहिले चाहिँ हुन्न अब राम्रो, अहिले चाहिँ त्यही हो। ओहो धान गोड्दै रहेछ हो उतातिर त, उतातिर धान गोड्दै रहेछ। हाम्रो चाहिँ अहिले धान गोड्न सकिसक्यो। अनि मस्त अलिकति काम सकिसक्यो।
यसरी चाहिँ काम आज नगरेर बस्छन्, त्यसपछि फेरि धान काट्ने बेला हुन्छ, त्यसपछि चाहिँ धान काट्नु पर्ने हुन्छ है त। सो अहिले चाहिँ 6 बज्नै लागिसक्यो साँझको। अनि यता कुखुराहरू चरिरह, यसको माउ कता गएछ कुन्नि, अब एक्लै एक्लै बच्चाहरू मात्रै डुलिरह, छतपतिरै दौडिरह। अनि कस्तो मजाको हावा पनि चलिरह अहिले चाहिँ। सो अनि यहाँ टक्क छतबाट एउटा लहरा फुल चाहिँ यस्तरी झरेको छ लर्केर। सो त्यही नै हो। सो आजको भिडियो चाहिँ एन्ड गरौँ र भिडियो कस्तो लाग्यो, अनि भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सो सेयर पनि गरिदिनु होला। त्यहाँनिर तपाईँहरूले भिडियो हेर्नुहुन्छ अनि एक लाइक गरिदिइहाल्नुहोस् भिडियो हेर्ने बित्तिकै। सो त्यसपछि तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। आज भिडियो चाहिँ एन्ड गरौँ। सो आजलाई भने बाई बाई, हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। सो आजलाई भने बाई बाई।